ल ल ल, पख्नु पख्नु।
यत्रो रहेछ नि हौ। म कसरी निकालेँ?
सानो रहेन।
पहिलादेखि बसेको रहेछ नि हौ। आमै काँचै रहेछ। काँचै होइन, बुढै बनाएर बसेको रहेछ।
हल्ला नगर्नु, हल्ला।
सानो रहेन रहेछ।
दुईटा छ कि क्या हौ?
खै कहाँ?
एउटा होइन, एउटै छ।
ठुलै छ नि।
ठुलो धामन जस्तै छ त हौ।
काँचुली फेर्न आँटेको।
सर्पदेखि डराउने मान्छेहरू परै बस्नु पर्यो, एकछिनमा हेर्नु होला। साथीहरू नमस्कार, यति बेला हामी मोरङको कानेपोखरी 2 केराउन नम्बरमा छौँ र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो एटेजीमा यो सुर्केसमा चाहिँ सर्प छ भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। यो पनि हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको चालचलन देखेर विदेश जान लागे जस्तो मलाई लाग्यो है। हुन त यो एउटा राज्यले गर्ने काम हो होइन, एउटा चाहिँ यो के अरे सरकारले गर्ने काम हो। यो त एउटा सरकारी काम हो नि त, सरकारले बचाउनु पर्ने हो जनता त होइन। तर हामी चाहिँ 10 वर्षदेखि चाहिँ सर्प उद्धार गरेर मान्छेलाई पनि बचाउँ, सर्पलाई पनि बचाउँ, वातावरण बचाउँ भनेर चाहिँ हामी आएका छौँ। र सबैजनाले हेर्नु होला कुन सर्प छ, हामी हेर्नेछौँ। यहाँ कपडा पनि रहेछ है।
कपडामा त विदेश जान आँटेको जस्तो छ त। खोइ त, भागो क्या?
यो कुनामा छ।
यसरी बसेको छ त।
आउँदैन हौ, अस्ति हाम्रोमा कत्रो थियो त।
सबै निकाल्दै फर्किँदै गर्ने। केपीओलीदेखि पुरै
लुगाभित्र रहेछ नि, यो पुरानो पुरानो।
ल ल, हल्ला नगर्नु, यो यतै हुन्छ।
जाडोको लुगा राखेको रहेछ नि त, तातो
उता घुमाएर देखाइदिनु त। यो सर्प यहीँ लुकेर बसेको हुन सक्छ, यहीँ छ।
छ, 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 ठुलै छ।
छ।
अलिक परै बस्नु ल।
अलि पर बस, पर बस, पर बस।
अहिले निक्लिहाल्छ नि त्यहाँ, अहिले गोमा नै हो त।
आमै काँचै रहेछ। काँचै होइन, बुढै बनाएर बसेको रहेछ।
हल्ला नगर्नु, हल्ला नगर्नु।
आमामा, सानो रहेन रहेछ।
दुईटा छ कि क्या हौ?
खै कहाँ?
एउटा होइन, एउटै छ।
ठुलै छ नि।
ठुलो धामन जस्तै छ त हौ।
काँचुली फेर्न आँटेको।
त्यही भएर त भागेन। काँचुली फेरेको रहेछ क्या।
फेर्न चाहिँ आँटेको रहेछ।
सानो ठिक ठिकै रहेछ।
ए, फेर्दै रहेछ।
फेर्न चाहिँ आँटेको।
फेर्न लागि यस्तो कुना काप्चामा पस्छ नि त।
फेर्न होइन।
मुसा खाएको रहेछ कि क्या हो? कत्रो रहेछ नि हौ।